साइली र माइली पहिला गएछन् गाउँघर नै सुन्ने पारेर।
म घरै सुन्ने पारेर। रोप्नु मात्र पर्छ, खानु सबले जानेको छ कि। काँक्रा ल्याएको पनि काँक्रा पनि झाग्यो, फल्यो फुल्यो मात्रै, फल लागेन। जति गए पनि आउँछ भने।
ल भरि भयो यहाँभरि। अब यो
हाम्रो पूर्वेली तरिका यस्तो छ।
चाहिँ हामीले अस्ति नै गोडेको धान देखाएको थियो, अहिले यतिको भइसक्यो, बाला लाग्नु सुरु भइसक्यो धानमा। अब लगभग कति 20-25 दिनमा पाक्छ होला होइन? त्यही 20-25 दिन लाग्छ।
ल नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यो ज्ञानु थुलुङ राई युट्युब च्यानलमा। आज चाहिँ हाम्रो खोर्सानी अब यो अस्ति पानी पनि पऱ्यो, त्यही भएर टिप्नु नि पाएन पानी परेको हुनाले। आज चाहिँ टिपेर सुकाऊ भनेर आमा छोरा भिडियो पनि बनाऊ, खोर्सानी टिपौँ भनेर गरेको। हाम्रो भिडियो के कस्तो हुन्छ सबैजनाले माया गरेर स्किप नगरिकन हेरिदिनु होला भन्दै म खोर्सानी टिप्दैछु, हेर्दै गर्नु। ल खोर्सानी कस्तो लाग्छ, राम्रो लाग्यो भने कमेन्ट गर्नु होला।
खोर्सानी त कस्तो लाग्छ? राम्रै लाग्छ नि, खाने मान्छेलाई राम्रै लाग्ला, नखाने मान्छेलाई पिरो लाग्ला।
यस्तै छ हाम्रो बारी, धेरै छैन, सबै थोकको लोभ लाग्छ यी, त्यही भएर अब अदुवा पनि यही भित्र रोप्यो, खुर्सानी पहिला रोपेको थियो, अनि उतातिर रोप्यो भने धानको पानी गएर अदुवा कुहिँदो रहेछ, त्यही भएर यता रोपेको। हुन त यहाँ पनि पानी त आउँछ, त्यही पनि छेक्यो। अनि खुर्सानी पनि यही भित्र भयो। सेयर सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला, धेरै धेरै दर्शकहरूमा पुर्याइदिनु होला भन्दै आज म खोर्सानी टिपिरहेको छु। टिपिहाल्ने कि चाँडै फेरि पाकिहाल्छ क्या, कति चाहिँ छिर्ने कि
सब खोर्सानी पाकिसकेको छ पाक्नु त।
खोर्सानी थुप्रै छ नि। अब गइसक्यो, कति जेठमा हुरी आएर सबै जस्ताले खुर्सानीहरू भाँचिहाल्यो। ए खुर्सानी भित्र नपसेन।
यति भयो डल्ले खोर्सानी मात्र। उता अगाडि चाहिँ अर्को लाम्चे खालको खोर्सानी पनि छ।
ल म त ल उताबाट उतैबाट जाने माथिबाट
माथि चाहिँ टिपेर सक्यो। अब चाहिँ हामी तल्लोपट्टि त्यहाँनिर टिप्छौँ। यहाँनिर पनि मजाले पाकिरहेछ। यो चाहिँ काली खोर्सानी रे, यसको चाहिँ
एकदम पिरो हुन्छ यो पनि, जसले भन्दा खतरा पिरो,
पिरो चाहिँ हुन्छ, पेट पोल्ने कि यसले। सबै खोर्सानी कालो हुन्छ यो, तर पाकिसकेपछि चाहिँ रातै हुन्छ यसरी। पिरो चाहिँ एकदम पिरै हुन्छ यो।
धेरै फल्ने पनि के फेरि यो त। ल हन्न यी हेर्न खोर्सानी त केले खाँदो रहेछ हौ बोटमा, केले खाँदो रहेछ खुर्सानी, छ्याट रोप्नु मात्र पर्छ, खानु सबले जानेको छ कि।
खुर्सानी किनेर खान सकिँदैन, 650 रुपियाँ केजी। घाम पनि नपर्ने रहेछ, खुर्सानी पानी पनि नपर्ने रहेछ कि डल्ले चाहिँ त्यस्तै। यहाँ फुल हेर्दा बिचरा कस्तो कुचुक्क भयो। घामले अहिले पोल्न थालिसक्यो। मलाई त खुर्सानी टिप्नु पनि अल्छी लाग्यो,
घाम भयो क्या फेरि।
झार भइरहेको
अब चाहिँ हल्का भयो यसलाई चाहिँ, हामीलाई चाहिँ गर्मी भयो घामले। रातै थियो अहिले त, अघि त अहिले त कालै भयो। अझै छ, टन्नै पाक्छ अब चाहिँ।
फेरि पाक्छ, 3-4 दिन पाक्छ। यस्तो भएको त पाक्नु लाग्यो
ल यो भाँडै भरिन लागिसक्यो।
हजुर। उतातिर छ है, ल चाहिँ
अब उता पनि छ, हामी उता पनि जान्छौँ, सबै टिप्छौँ अहिले।
यस्तो खाले पनि छ है।
ल यहाँ चाहिँ जिरे खुर्सानी
यो अझै नभनेको
यो पनि पाकिरहेको रहेछ।
यो चाहिँ सेतो है, फेरि यस्तो फल्छ सेतो फलेको थियो, के पो भयो, झरेछ कि के हो थाहै छैन। अब
यहाँ झन् टन्नै फल्दा रहेछ।
सेपले क्या सेपले सुकिहाल्यो। घर घरको साइली र माइली पहिला गएछ गाउँ सुन्ने पारेर भनेर खुर्सानी हिजो पाहुना जाने बेला पनि त्यस्तै भन्नु मन लागेको थियो।
कहाँ
डाँडा घरको पाहुनाहरू जाने बेलामा माइली पहिला गयो पहिला गएछ सुन्ने पारेर, कस्तो गीत त थियो त्यो गीत मैले बिर्सेछु।
साइली र माइली पहिला गएछन् गाउँघर नै सुने पारेर।
गाउँघरै सुन्ने पारेर
भाँडा पनि भरियो, तर टमाटर रे खुर्सानी चाहिँ अझै छ।
खुर्सानीको बोटमा भर्याङ लाउने भन्ने गीत पनि छ। खुर्सानीको बोटमा भर्याङ लाउने त्यस्तो गीत पनि छ। ल जन्ती गएपछि अब आउँछ भने
ल भरि भयो यहाँभरि। अब यसलाई चाहिँ एकचोटि खनाएर अर्कोमा भाँडामा खनाएर फेरि टिप्नुपर्छ। घर पछाडिको चाहिँ हामीले टिपिसक्यौँ। अब हामी चाहिँ घर अगाडि जान्छौँ। आउँछु म। अब चाहिँ घर अगाडि यहाँनिर पनि छ खोर्सानीहरू टन्नै। ल हामी चाहिँ त्यता जान्छौँ अब खाली बाटा बोकेर। यहाँनिर जिरे खोर्सानी चाहिँ
खुर्सानी सेपले त्यो सिस्नो हेर्न, सिस्नो खै सेपले सिस्नो पनि एक दिन सिस्नो पनि खान पाइयो।
सिस्नो पनि गर्मीले सबै खुइलेछ, काँडै छैन।
सेपले हो भाले भात कहाँ फल्छ यो त बुढा फल्छ।
यो चाहिँ हाम्रो सानो करेसा बारी। यहाँनिर एउटा सानो बच्चा खालको रहेछ यत्रो है।
के
खोर्सानी यत्रो सानो रहेछ बिचरा। यहाँ पनि एउटा खोर्सानी लडिरहेको रहेछ। मलाई चाहिँ कसैले देखेन भन्ने होला, तँलाई मैले देखिसकेँ। यहाँ पनि सानो रहेछ है एउटा यत्रो।
धेरै धेरै
यहाँ झन् पुरै पोटिलो पोटिलो भइरहेको रहेछ।
यहाँको चाहिँ झन् ठुल्ठुलो भएर रहेछ है। खानु त।
सेपमै हुँदो रहेछ कि झरेर।
ल खोर्सानीको बोटमा भर्याङ लाउनु पर्ने बेला हुन लाग्यो। यति अग्लो अग्लो छ खोर्सानीको बोट।
यो खोर्सानी पनि एउटा फलेछ।
यो चाहिँ अर्कै खालको खोर्सानी है। यो चाहिँ यसलाई चाहिँ
यो त अलि सेपमा भएर यत्रो फुन्थ्यो, यो चाहिँ यत्रो सब हुन्छ यो, तर सेपमा भएको भएर
यो चाहिँ एकदम धेरै पिरो हुन्छ, घिउ खोर्सानी भन्छ यतातिर चाहिँ। डल्ले भन्दा पनि पिरो हुन्छ यो पिरो चाहिँ।
भनेर भन्छन् सबैजना।
यो खोर्सानीको चाहिँ
अब मेरो लागि खासै पिरो होइन, म चाहिँ खाइदिन्छु
त्यति पाकेन रहेछ योपालि। यहाँ भुइँमा झरेर रहेछ एउटा। यहाँ चाहिँ कागती पनि छ, कागती सबै पाकिसक्यो। भुइँतिर पनि टन्नै झरेर रहेछ कागती। के भयो? अब चाहिँ हामी तल जाँदैछौँ। यता पनि छ खोर्सानी।
यो कान्छी खोर्सानी है, भिडियो भने कान्छी खोर्सानी हो।
यो चाहिँ कान्छी खोर्सानी सबभन्दा सानो।
साइली चाहिँ अघि हिजो साइली माइली टिपेको थियो, यो पनि पाकिरहेछ, लानु पर्ला। लामखुट्टे टोकेर
ल डल्ले खोर्सानी कागती झरिरहेको छ कागती पाकेर।
अमिलो पिरो नुन चाहिँ हालेर ठिक हुन्छ नुनले माथि छ।
यो चाहिँ कान्छी खोर्सानी है यो चाहिँ।
आज चाहिँ आमा छोराको काम यही हो, खोर्सानी टिप्ने, उसिन्ने अनि उसिनेर सुकाउने। घाँस हिजै काटिहाल्यो, अब आजबाट घाँस पनि काट्नु पर्दैन। त्यो गएछ है यो चाहिँ
ल यहाँको चाहिँ बोटै मरेछ, सबै पातै ओइलाइसकेछ।
बस धन्नै म त यो सिसामा पोलेर यस्तो हौ। यहाँ
तपाईँहरूलाई पनि थाहा होला धनियाँ यस्तो पनि छ है यहाँनिर चाहिँ हाम्रोमा।
इस्कुस फलेछ है, हेर त इस्कुस भर्खर फलेछ है हाम्रो त। यी
ल हेटौँडामा पनि इस्कुस फल्यो है।
मान्छेहरूको कतै खाने बेला भइसक्यो माथितिर लेकतिर, यहाँ त भर्खर छिटो लागिरहेछ।
यो चाहिँ चिसो ठाउँमा हुने चिज हो, अब यहाँ पनि भयो। इस्कुस सानो भइरहेछ।
यहाँ त धन्न धन्नै भयो गर्मीमा।
ल
यो यतैतिरको भन्नुले यहाँ माथि नाम्चातिरबाट ल्याएको हो, त्यही भएर हो। अब यहाँ चाहिँ काठमाडौँ पनि फुलेको छ फल्नु त त्यही के अरे यहाँ चाहिँ धेरै माथितिरको ल्याएको चाहिँ चिजहरू फल्दैन, बोट मात्रै हुन्छ, फुल मात्रै फुल्छ होइन। माथिबाट ल्याएको चाहिँ लेकबाट ल्याएको चाहिँ हाम्रो त अलैँची थियो, अलैँची पनि फुल्यो मात्रै, फुलै बसेन, फल्दैन रहेछ यहाँ। काँक्रा ल्याएको पनि काँक्रा पनि झाग्यो, फल्यो फुल्यो मात्रै, फल लागेन। यहाँ चाहिँ लेकको चिज चाहिँ हुँदैन है। अब हिजोको तरकारी मात्रै झोल हालेर हेर पर खानु पर्यो, भोक लाग्छ।
मलाई पनि भोक लाग्छ।
खुर्सानी पनि रातो, फुल पनि रातो, म मात्र कालो होला।
तपाईँ चाहिँ पहेँलो। लामखुट्टेले चाहिँ टोकेर सखाप पार्यो त। भयो, अब त छैन होला लामखुट्टेले टोकेर। ल सक्यो, अब चाहिँ यता देखाउनु त।
ल मिस
ल यति भएछ है, दुई भाँडा खुर्सानी चाहिँ यति भयो नि हामीलाई खानालाई पुगिहाल्छ नि, सुकाएर राख्ने हो।
अब यसमा अट्दैन होला है, यसमा अटेको भए त नयाँ कराईमा त रातो खुर्सानी पकाउनु पर्छ, नयाँ खुर्सानी नै हो, अट्दैन जस्तो लाग्यो मलाई।
अट्दैन होला यसमा। यसलाई चाहिँ अब एकचोटि बोइल गरेर सुकाउनुपर्छ,
चाँडै सुक्छ।
चाँडै सुक्छ त्यस्तो भयो भने चाहिँ। अलिअलि गरेर पकाउनु नि त,
खोइ त छोड्दा अट्दैन हौ, यसमा हाल्नु पर्यो।
यसमा अट्छ होला बरु।
जिरे सिरे पनि सब पस्यो, पात पनि झरेछ कि। अब यसमा पनि त्यस्तो उयो दुइटा उस्तै पो छ। होस्, यसमा अर्को थालको ढकनी हुन्छ, ठिकै।
अलिक ठुलो छ यो, त्यसमा त अलिकति अटेको थियो नि, यसमा अट्यो नि त सबै। ल यत्रो कराईमै अटेन खुर्सानी,
ल पानी हाल्नु पर्ला। खै पानी कति छ पो देखेन। ल भयो होला।
हाल्नु न अझै डढ्ला फेरि है।
हाम्रो चाहिँ यस्तो गर्छु, यसो गरेर सुकायो भने चाँडो सुक्छ है। हाम्रो चाहिँ यसरी पूर्वमा हाम्रो यस्तो गर्छ जहिले। मर्छ क्या हो चाँडो। त्यसो गर्नु नहुँदैन। एकछिन बाफियोस् अनि तार्नुपर्छ। यस्तो घोप्टाएको
ल अब चाहिँ उमालेर निकालिसक्यो, यसलाई चाहिँ अब
तारेर अब पानीबाट तारेँ, अब सुकाउने हो नाङ्लोमा।
सुकाउनु पर्छ यसलाई।
म अब सुकाउन लाँदैछु। ल यसो गरेर चाहिँ चाँडै पाक्छ कि, यसो चाँडै सुक्छ कि यसो टिप्नु त। अब हरियो दानै काँचो सुकाउने त अब टाइम लाग्छ सुक्नुलाई। हाम्रो पूर्वेली तरिका यस्तो छ। ल
अब यसरी 2-3 दिन घाममा राखिसकेपछि चाँडै यो चाहिँ सुक्छ। र यसलाई चाहिँ बट्टामा राखेर अनि पछि तरकारी सरकारीतिर हाल्नलाई हुन्छ।
ल अब आजको हाम्रो भिडियो चाहिँ यति नै हुनेछ।
अब अर्को भिडियोमा भेट हुनेछ हाम्रो फेरि पनि।
अर्को भिडियोमा हामी भेट्ने नै छौँ। अनि हाम्रो भिडियो कस्तो लाग्छ, कस्तो लाग्यो लाइक गर्नुहोला, सेयर गरिदिनु होला।
प्रतिक्रिया दिनुहोला।
सबै दर्शक माझ बिच भन्न चाहन्छु, माया गरेर हेरिदिनु हुनेछ भन्ने आशा छ। आशाका साथ आजलाई चाहिँ हामी बिदा हुनेछौँ आमा छोरा। फेरि अर्को भिडियोमा भेटौँला है त साथीहरू, बाई बाई।
बाई बाई। बिस्तारै बाई बाई गर्नुपर्छ यसरी।
ल मेरो त्यस्तै हो।
ल है, हामी अर्को भिडियोमा भेट्नेछौँ। अब यति भन्दै आजलाई चाहिँ हाम्रो भिडियो यहाँनिर सकाउँछौँ।